नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आफ्नो 11औं स्थापना दिवस पालन। विमल पन्थीले राज्य सरकारसँग वार्ता गर्ने विषय दिएको रमेश आलेको बयानको कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा खण्डन। विमल गुरुङले केवल जीटीएको चौकी ताकिरहेको भुवन पी खनालको भनाई। यता कालेबुङ दार्जिलिङ लोक महोत्सवको गरियो उद्घाटन। अनि कालेबुङलाई पर्यटन केन्द्रको रूपमा अझ बढोत्तरी गर्न होमस्टेहरूले गरिरहेछ महत्त्वपूर्ण भूमिका निर्वाह।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा जनमुक्ति युवा मोर्चाले आजबाट आफ्नो 11औं स्थापना दिवस 3 दिवसीय रूपमा विभिन्न कार्यक्रमहरूका साथ दार्जिलिङको चौरस्तामा आरम्भ गरेको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष तथा जीटीए चेयरम्यान विनय तामाङ उपस्थित रहेका थिए। सर्वप्रथम मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी चौरस्ता स्थित आदिकवि भानुभक्तको शालिगमा खदामाला अर्पण गरिए पश्चात कार्यक्रमको आरम्भ गरिएको थियो।
भानुभक्तको शालिगको अगाडि गरिरहेका छौँ। उहाँलाई पनि स्मरण गरिरहेका छौँ।
मोर्चा केन्द्रीय समिति सभापति अमृत योन्जनले गरेका थिए। विशेष गरेर युवाहरूलाई शैक्षिक, राजनैतिक, सामाजिक सबै क्षेत्रमा अब्बल तथा दक्ष बनाउने नयाँ सोच र उद्देश्य लिएर युवा मोर्चाले हाल विभिन्न यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा आज क्षेत्रका विद्यावारिधि पीएचडी गर्ने युवाहरूलाई युवा मोर्चाले विशेष सम्वर्धना जनाएको थियो। यसका साथै माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि सम्वर्धना जनाइएको थियो। कार्यक्रममा युवा मोर्चा केन्द्रीय महासचिव अरुण छेत्रीले युवा मोर्चाको सोच, कर्म र उद्देश्य विषय प्रतिवेदन प्रस्तुत गरेका थिए। यसबाहेक आजबाट आरम्भ भएको कार्यक्रममा rock band contest, beauty contest, wall painting contest आदि आदि पनि आरम्भ अनि सम्पन्न भएको थियो। कार्यक्रमलाई विशेष सम्बोधन गर्दै युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले अब सरकारले जीटीएलाई संवैधानिक प्रारूप दिनुपर्ने कुरामा जोड दिएका थिए। यसरी नै भोलि पनि विभिन्न कार्यक्रमहरू सम्पन्न हुनेछ भने पर्सि 28 अगस्तको दिन थप कार्यक्रमहरूको साथ 3 दिवसीय कार्यक्रमको समापन गरिने भएको छ।
विमलपन्थी नेता कर्णल रमेश आलेले हिजो दिएको बयान अब विमल गुरुङले राज्य सरकारसँग वार्ता गर्न तयार रहेको विषयको यता मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले खण्डन गर्दै विमल पन्थीले केवल जीटीएको चौकी ताकिरहेको बताएका छन्।
यो कुरा हामीले अघिदेखि नै भन्दै आइरहेका थियौँ, अघि कुरादेखि नै जनाउँदै आइरहेका थियौँ कि विमल गुरुङ, रोशन गिरी र विमलपन्थी नेताहरू चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार छैनन् भन्ने कुरा 2011 देखि नै प्रमाणित भएको हो। जुन कुरा जीटीएको जति बेला सम्झौता भयो र पिन्टल भिलेजमा जुन नाचगान भयो, तमासा भयो, त्यहाँदेखि यता नै जुन प्रकारको चलखेलहरू पहाडमा हुँदै आयो, घरिघरि राजीनामा दिने, फेरि चौकीको निम्ति, सत्ताको निम्ति राजनीति गर्ने जुन किसिमको कार्यक्रमहरू पहाडमा हुँदै आयो, त्यहाँदेखि नै विमल गुरुङ पन्थी नेताहरू चाहिँ, विमल गुरुङ स्वयं अनि रोशन गिरी चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार नरहेको कुरा चाहिँ त्यति बेलादेखि नै स्पष्ट थियो। र राज्य सरकारसँग वार्ता बस्ने जुन कुरा हिजो आएर सार्वजनिक भयो, त्यो सार्वजनिक हुनुबाट राज्य सरकार अघि विमलपन्थी नेताहरूले घुँडा टेकिसकेको कुरा यथेष्ट रूपमा प्रमाण भइसकेको छ। विमल गुरुङले, रोशन गिरीले केही दिन अघिसम्म पनि विनय तामाङ र अनित थापालाई जाति विरोधी, पहाड विरोधी, गोर्खाल्यान्ड विरोधी भनेर दोष दिइरहेका थिए। अनि राज्य सरकारसँग नै वार्ता गर्नु थियो, राज्य सरकारसँग नै कुराकानी गर्नु थियो भनेदेखि चाहिँ विनय तामाङ चाहिँ कसरी जाति विरोधी भयो त, कसरी पहाड विरोधी भयो, कसरी गोर्खाल्यान्ड विरोधी भयो?
विनय तामाङ र अनित थापा। विनय तामाङ र अनित थापाले त पहाडलाई शान्ति स्थापना गर्नको निम्ति, पहाडमा विकास गर्नको निम्ति राज्य सरकारसँग मिलेर अनि केन्द्र सरकारसँग एउटा बौद्धिक तरिकाले राष्ट्रिय स्तरमा सहमति बनाएर बौद्धिक तरिकाले गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्छ। यो आन्दोलन गर्ने तरिका पो ठिक भएन त, आन्दोलन दिशाहीन भयो, हिंसात्मक रूपमा अघि बढ्नु हुँदैन भनेर बाटो देखाएका थिए। आज यो कुरा चाहिँ जनताले बुझ्नु जरुरी छ। अब चाहिँ स्पष्ट भयो कि विनय तामाङ र अनित थापाले एक वर्ष अगाडि बनाएको रणनीति, त्यति बेला त्यो रणनीति बनाउँदा चाहिँ उनीहरूलाई गद्दार भनियो, जाति बेचुवा भन्यो, माटो विरोधी भन्यो। आज आएर उनीहरूले चाहिँ यही कुरालाई फेरि आफ्नो रणनीति बनाएर अब हामी कानुनलाई उल्लङ्घन नगरिकन अघि आउँछौँ, राज्य सरकारसँग मिलेर काम गर्छौँ, राज्य सरकारसँग वार्ता बस्न तत्पर छौँ भन्नुबाट यही स्पष्ट हुन्छ कि जीटीएको चुनावको गन्ध अब आउन थालेपछि अब फेरि त्यही सत्ताको उपभोग गर्नको निम्ति, त्यही जीटीएको प्रशासनमा बस्नको निम्ति, त्यही चौकीको मोहले आकर्षित गरेर फेरि विमलपन्थी नेतृत्वहरूलाई राज्य सरकारसँग वार्ता बस्नको निम्ति बाध्य गराउँदैछ, तान्दैछ। त्यो केले गर्दा भन्दा चाहिँ जीटीएको चौकीले गर्दा हो। त्यो जीटीएको चौकीको मोह चाहिँ अहिले उनीहरूपट्टि तानिँदैछ अनि त्यो जीटीएको चौकीले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ रोशन गिरी, विमल गुरुङ अनि विमलपन्थी नेतृत्वहरूले चाहिँ राज्य सरकारसँग वार्ता गर्ने कुरा गरिरहेको छन्। र यहाँबाट चाहिँ स्पष्ट हुन्छ कि जनताले अब यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ। आजको जुन पेपरहरूमा, सामाजिक सञ्जालहरूमा जुन प्रकारले सार्वजनिक भएको छ राज्य सरकारसँग वार्ता गर्ने र यो वार्ता गर्नु इच्छुक छौँ हामी भन्नुको तात्पर्य चाहिँ गोर्खाल्यान्डप्रति विमल गुरुङ र विमलपन्थी नेतृत्वहरू चाहिँ इमान्दार नरहेर जीटीएप्रति चाहिँ आकर्षित बन्दै गरेको कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ। प्रशासनसँग मिलेरै काम गर्नु थियो भनेदेखि चाहिँ आजसम्म चाहिँ किन यो जातीय अस्तित्व र अस्मिताको कुरा गरेर जनताको भावनासँग खेलबाड गर्ने काम चाहिँ किन गरियो? केही मानिसहरू आज पनि विमलपन्थी नेतृत्वहरूलाई विश्वास गरेर बसेका थिए भने पनि उनको बयानले आज आएर स्पष्ट भएको छ, अब विमलपन्थी नेतृत्वहरू जीटीएको चौकीतिर आकर्षित हुँदैछन् भन्ने कुरा आजको बयानले र राज्य सरकारसँगको उनीहरू वार्ता बस्ने कुराले स्पष्ट भएको छ। र अब चाहिँ जनताले बुझ्नुपर्छ को कति पानीमा छ र कसले के कति कार्य गरेको छ, विगतमा कतिपल्ट जनताले धोका पाए, पहाडका मानिसहरूले धोका पाए र फेरि एकपल्ट जनतालाई भावनासँग खेल्ने जुन प्रकारको काम भइरहेको छ र अब भावनाको राजनीतिदेखि चाहिँ जनताले बुझेर सतर्क र सजग हुनुपर्ने एउटा समय चाहिँ आएको छ।
बङ्गला नाटक डटकमको पहलमा पश्चिम बङ्गाल सरकार लघु मध्य र हस्तशिल्प विभाग अनि युनेस्को संयुक्त सहयोगमा क्षेत्रको लोक संस्कृतिको संरक्षण गर्न हेतु आजबाट यहाँको मेला ग्राउन्डमा 3 दिवसीय कालेबुङ दार्जिलिङ लोक महोत्सव आरम्भ भएको छ।
क्षेत्रका विभिन्न जातगोष्ठीका लोककला, संस्कृति, खानपान, परम्परा साथै हस्तशिल्पलाई अन्य समुदाय सामु पुर्याउँदै त्यसको संरक्षण र सम्वर्धनमा बल दिन यो महोत्सवको आयोजना गरिएको हो। यसरी जातीय संस्कार, परम्परा, वेशभूषा, गरगहना, खानपानको पनि महोत्सवमा प्रदर्शनी राखिएको छ भने कालेबुङ मेलाटारमा सम्पन्न भइरहेको महोत्सवको उद्घाटन कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, विभिन्न विकास बोर्डका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारी आदिको विशेष उपस्थिति रहेको थियो। आजबाट सुरु गरिएको 3 दिवसीय महोत्सवको उद्घाटन कार्यक्रमलाई लिम्बू विकास बोर्डका सदस्य संयोगिता सुब्बाले सञ्चालन गरेकी थिइन् भने कार्यक्रमलाई जिल्लापाल डाक्टर विश्वनाथ, पुलिस अधीक्षक ध्रुवज्योति डे आदिले पनि सम्बोधन गरेका थिए। कालेबुङ दार्जिलिङ लोक महोत्सवमा जातीय लोकगीत, लोकनृत्य आदि सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको छ भने पोर्टुगलबाट आएका कलाकारहरूले आफ्नो प्रस्तुति पनि पेश गरेका थिए। उद्घाटन कार्यक्रममा अतिथिहरूलाई खदा लगाई स्वागत जनाइएको थियो भने अतिथिहरूले दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिएको थियो।
कार्यक्रम अन्तर्गत 16 वटै जात गोष्ठीका आफ्नो आफ्नो लोक नृत्य, लोकगीत आदिलाई समेटेर तयार पारिएको सिडीलाई पनि अतिथिहरूको बाहुलीबाट सार्वजनिकरण गरिएको थियो।
Cultures together. So please have a look at the CDs. They're in the stall. This has a recording of the wonderful culture of Darjeeling and Kalimpong Hill area community.
मेलाटारमा राखिएको जातीय स्टलहरूको अतिथिहरूले अवलोकन गर्दै जानकारी आदान प्रदान गरेका थिए भने आजबाट यसरी सुरु गरिएको महोत्सवमा 3 दिनसम्म नियमित रूपमा विभिन्न जात गोष्ठीको सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिने भएको छ। यस महोत्सव विषय बङ्गला नाटक.कमकी निर्देशक अनन्या भट्टाचार्यले विस्तृत जानकारी गराएकी छन्।
Kalimpong Hill Festival का इनॉग्रेशन आज हुआ। ये festival is part of the Rural Craft and Cultural Hub project. ये जो प्रोजेक्ट है, ये Micro Small Medium Enterprise and Textiles Department, Government of West Bengal और यूनेस्को का एक कोलैबोरेशन है। इसका जो लक्ष्य है, ये हमारा जो इधर पहाड़ी जनजाति है, उनका जो संस्कृति है, उससे कैसे ये इस इलाका का क्रिएटिव इंडस्ट्री या कल्चरल इंडस्ट्री का डेवलपमेंट हो सकता है, इस बारे में यही प्रोजेक्ट का मेन ऑब्जेक्टिव है। तो ये जो फेस्टिवल है, this will create awareness on the rich heritage of the communities living in the hills. And this is not only meant for the tourists, it's also meant for the people themselves, especially young people. जो आज का जो बच्चे हैं, उनका ये जानने का ज़रूरत है कि हमारा संस्कृति कितना ऐतिह्यपूर्ण, उनका माहौल क्या है, वो जानने के लिए इधर आप देख रहे हैं क्राफ्ट का एग्जीबिशन है, परफॉर्मेंस होंगे, काफ़ी फोक डांस, फोक सॉन्ग होगा। Another thing is, you know, we need to connect to the world. और अभी जो यंग पीपल है, उनका एस्पिरेशन भी है बाहर के दुनिया के साथ एक कनेक्शन करना। इसीलिए we have invited Portugal here. So the team Alba Luna from Portugal, they will share their own heritage. And through this understanding of each other's heritage, we'll all work together to building peaceful communities. Thank you.
पहाडमा प्रत्येक वर्ष पर्यटकहरूको आगमनमा बढोत्तरी भइरहेको देखिन्छ। यता कालेबुङमा पनि पर्यटकहरू सँगसँगै यहाँका होमस्टेहरू अझ फस्टाएर गइरहेको देखिन्छ भने क्षेत्रका बेरोजगार युवालाई स्वरोजगार बनाउनमा होमस्टेहरूले ठूलो भूमिका निर्वाह गरिरहेको देखिन्छ। प्रस्तुत छ केटिभीको एक रिपोर्ट। दार्जिलिङ पहाड त्यसै त प्राकृतिक सुन्दरताको खानी हो। यही सुन्दरता हेर्न देश विदेशबाट पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यस्तैमा पहाडको अन्य प्रान्तमा झैँ यता कालेबुङमा पनि पर्यटकहरूको आगमन धेरै बढेर गइरहेको छ। यहाँको विभिन्न ठाउँ अथवा पर्यटकीय स्थलहरूमा पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। भनौँ, प्रत्येक वर्ष यहाँ पर्यटकहरूको आगमनमा बढोत्तरी भइरहेको छ। यता हिजोआज पर्यटकहरूलाई झनै सुविधाको निम्ति यहाँ होमस्टेहरूको निर्माण र सञ्चालनले त यसमा बढोत्तरी भइरहेको पाइन्छ। अहिले हामी यहाँ आएका, यो होमस्टेमा आएका पर्यटकहरूसित बात गर्नेछौँ।
मेरा नाम है देवव्रत सुराल। मैं वेस्ट बंगाल मिदनापुर से हूँ, पश्चिम मिदनापुर डिस्ट्रिक्ट।
आप यहाँ पे क्या देखने आए हैं? कालिम्पोंग का आप नाम कब सुने हैं और यहाँ चाहिँ विशेष आप क्या देखने आए यहाँ पे?
सबसे ज़्यादा मेरे को अच्छा लगता है कि यहाँ पे जो आदमी लोग हैं, ये हमारे नज़र में बहुत प्यारे हैं, बहुत फ्रेंडली हैं और जो नेचुरल ब्यूटीज़ है, it's unbelievable. You just can't imagine the how nature, how individual, how that environment and how everything is so acquaint with these natures. And so I'm being a nature lover, being a hill lover, being a human being lover, I like these human beings, natures and everything.
आपका नाम क्या है?
अपवृत्त सुराल।
आप कहाँ से आए हैं?
हम मिदनापुर से आए हैं। मैं यहाँ नेचुरल ब्यूटी देखने आई हूँ। यहाँ पे नेचुरल ब्यूटी बहुत ही अच्छी है, मुझे बहुत अच्छी लग रही है।
आप कालिम्पोंग में पहली बार आ रहे हैं कि?
नहीं, नहीं, हम पहले भी आ चुके हैं, at least for two three occasions long back. ये जन्नत है, पहली बात। दूसरी बात है, यहाँ पर इतना क्लीन एंड ग्रीन है और मैं आप लोगों का, सबका, लोकल पॉपुलेसन का दावत मतलब कॉन्ग्रेचुलेट करना मांगता हूँ जो इतना क्लीन रख सकते हैं। ये स्पेशली टाउनशिप के बाहर में आने से दिखाई देती है। आप लोग का एफर्ट जारी रहे, हमारा ऐसा पहाड़ सुंदर ही रहे। यहाँ पर कालिम्पोंग डिस्ट्रिक्ट में जब एंटर किए हैं, we have seen the roads especially are good. Sorry, बाकी जो टाउन्स में हैं वो तो खास कुछ करने का नहीं है, but still then it is clean by that standards. Comparing to Jalpaiguri, बहुत क्लीन है। I wish plains में भी ऐसा कुछ डेवलपमेंट हो।
र दर्शकवृन्द, अहिले घरि हामी कालेबुङको एक प्रमुख स्थल डेलोमा छौँ। केही यहाँ पर्यटकहरूसँग बात गर्नेछौँ। भैया, आप कहाँ से आए हैं?
हम लोग कोलकाता से आए हैं।
वैसे आप कालेबुङ पहली बार आए हैं?
कालिम्पोंग पहली बार आए हैं।
आपको कैसा लगा यहाँ का?
बहुत अच्छा लगा। ये फिर कांचनजंगा पंचनजंगा बहुत अच्छा है। यहाँ का व्यू बहुत अच्छा है। सीनिक ब्यूटी भी बहुत अच्छा है। रास्ता और गाड़ी वो दोनों अच्छा कर रहे तो बेटर हो जाएगा।
यसरी वर्षमा दुई सिजन कालेबुङमा पर्यटकहरूको आगमन हुने गर्छ। यसै दुई सिजनलाई केन्द्र गरेर क्षेत्रमा होमस्टेहरू निर्माण गरी मानिसहरूले जीवन धानिरहेका छन्। दुई सिजनभरि कमाएका पुँजीले मानिसहरू नानीहरूको पढाइमा लाग्ने वर्षभरिको खर्च बेहोर्नुको साथसाथै परिवार पनि धान्ने गरिरहेका छन्। एकातिर सहरीकरण बढ्दै गइरहेको छ, यहाँ मानिसहरू गाउँ बस्तीतिर झर्ने गर्दछन्। सहरको प्रदूषण र कोलाहलदेखि गाउँ बस्तीको शान्त र जैविक खानपान अनि बस्तीको जीवनशैलीमा मानिसहरू बाँच्न रुचाइरहेको देखिन्छ। जोजो लापा होमस्टेका मालिक डोल्मा है, डोल्मा दिदीसँग हामी बात गर्नेछौँ कि यो होमस्टे चलाएर उहाँको व्यवसायमा कसरी बढोत्तरी भइरहेछ, यो विषय लिएर हामी बात गर्नेछौँ।
हामीले 2013देखि चलाएर आइरहेको यो होमस्टे। अन्त आज 6 वर्ष भयो, 5 वर्ष भयो। 5 वर्षसम्म राम्रैसँगले चलिरहेछ।
पहिलाको हेरी अहिले टुरिस्टहरू कतिको बढिरहेछ?
ज्यादै छ पहिलाको भन्दा। अब हामी त बारीमा सब अर्ग्यानिक हुन्छ, त्यही कारण अब सिमी पनि घरमै हुन्छ, मटर पनि घरमै हुन्छ, रायो साग उनीहरू एकदमै मन पराउँछ।
राजालिम होमस्टे का यहाँ मालिक दिदी, के नाम भन्नुभयो त? सिसम दिदीसँग हामी यहाँ बात गर्नेछौँ।
मैले यो होमस्टे चाहिँ 2009देखि सुरु गरेको। अहिले चाहिँ अब राम्रै चलिरहेछ, राम्रै छ।
यो होमस्टे व्यवसायले कतिको आर्थिक उन्नति भइरहेछ तपाईँहरूमा?
आर्थिक उन्नतिको बारेमा त अब बेसी नै छ, राम्रै छ भनौँ न।
विशेष कुन क्षेत्रबाट कहाँबाट चाहिँ पर्यटकहरू बेसी मात्रामा आइरहेछ?
अहिले त भाइ बेसी चाहिँ अब पाखाबाट त हामी ल्याउनु सकेको छैनौँ हो। अहिले पनि जति आउँछ तर कलकत्ताबाटै आउँछ टुरिस्टहरू चाहिँ। साउथकोहरू अलिअलि आउँछ कम्ती मात्रामा हो, अनि बेसी चाहिँ कलकत्ताकै आउँछ।
एकातिर सरकारले समाजको बेरोजगारलाई रोजगार दिन नसकिरहेको समय यही होमस्टे व्यवसायबाट नै युवाहरूलाई स्वरोजगार बन्ने अवसर प्राप्त भएको देखिन्छ। यसलाई अझ बढावा दिन पश्चिम बङ्गाल राज्य सरकारको तर्फबाट पर्यटन विभागीय मन्त्री गौतम देवले प्रत्येक होमस्टेहरूलाई 1.5 लाख रुपियाँ प्रदान गरिने पनि अघिबाटै घोषणा गरिसकेका छन्। यता पहाडको विकासको निम्ति निर्माण गरिएको जिटिएबाट पनि यस होमस्टेहरूलाई अझ फस्टाएर लान धेरै कामहरू गर्नुपर्ने देखिन्छ। अहिले हामी 14 माइल अप्पर इच्छे स्थित आइपुगेका छौँ, जहाँ धेरै वर्ष अघिदेखि होमस्टे व्यवसाय चलाएका एक व्यक्ति हुनुहुन्छ, यकिन लामिछाने।
हेर्नुहोस्, हाम्रो यहाँको व्यवस्था भनेको आज सेन्ट्रल गभर्मेन्ट जो हुनुहुन्छ, हाम्रो गभर्मेन्ट अफ इन्डियाले पनि जुन चाहिँ उनीहरूको भिजन छ टुरिज्मलाई बढाउने र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पनि अनरेबल चिफ मिनिस्टरको पनि एउटा ध्याइ छ पहाडमा टुरिज्म कसरी बचाउने, पहाडमा टुरिज्म कसरी ल्याउने। र हाम्रो अहिलेको जुन चाहिँ यहाँको व्यवस्था छ पहाडको, सायद मलाई लाग्छ जिटिएले पनि के गरिदिनुहुन्छ भनेर है। जिटिएबाट पनि हामी होमस्टे ओनर भएर पनि हाम्रो होमस्टेको ओनरको पक्षबाट हामी जिटिएलाई पनि अपिल गर्न चाहन्छौँ, जति पनि टुरिज्म स्थलहरू छ जुन चाहिँ हुँदैछ, जस्तो फरेस्टमा जुन चाहिँ जग्गाहरू छ, जुन चाहिँ आज पहाडमा जति पनि राम्रो राम्रो जग्गाहरू छन् जहाँबाट सिनिक ब्युटीहरू छन्, डाँडा काँडै नै राम्रो हुन्छ है पहाडमा, यो चाहिँ फरेस्टमा पर्दैछ। तर कतिपय पहिला पहिलाको टाइममा फरेस्ट धेरैवटा कामहरू राम्रो राम्रो डिजिएचसी मार्फत हामी आज सम्झिँदैछौँ, डिजिएचसी मार्फत भयङ्करै काम भएको छ टुरिज्मको। जस्तै कालिम्पोङमा डेलो हेर्नुहोस्, किनभने जुन चाहिँ जग्गामा डेलो छ, आज डेलोले गर्दाखेरि नै हाम्रो अपरिचय गाउँ चलिरहेछ टुरिज्म। डेलोले नै गर्दा आज रामधुरादेखि बर्मेकदेखि कि कहाँ हो भन्दा, कहाँ पे है भन्दाखेरि डेलो का सामने है भन्दाखेरि मतलब डेलो त आज वर्ल्डले चिन्छ डेलोलाई भन्दाखेरि त्यो डेलोलाई पहिला बनाउनु त पहिलाको स्ट्रक्चरमा बनाए, त्यसको ब्युटिफिकेसनको कामहरू सायद हाम्रो यहाँको आजको फिलहाल जुन चाहिँ एडमिनिस्ट्रेसन छ उहाँहरूले राम्रोसँग सँगालिनु, अझै राम्रोसँगले बनाउनु भएको छ र अझै राम्रोसँगले बनाइदिनु भयो भने राम्रो हुन्छ।
कालिम्पोङको यो पर्यटकीय स्थललाई अझ बढोत्तरी गर्न यहाँ कस्तो कस्तो सुविधाहरू अपनाउनु पर्ने हो, त्यस विषय अहिले हामी यहाँ आइपुगेका छौँ। जिटिए टुरिज्म डिपार्टमेन्टका चेयरम्यान सोनम याख्खाज्यू जो हामी समक्ष यहाँ हुनुहुन्छ। तपाईँ एउटा चेयरम्यान मात्रै नभएर बिजनेसम्यान हेरी तपाईँ धेरै वर्ष अगाडिदेखि यो होमस्टे चलाउँदै आइरहनु भएको छ है। अझै पर्यटकहरूको निम्ति सुविधाको निम्ति अझै के के हुनुपर्ने हो र तपाईँ अहिले त त्यही पदमा हुनुहुन्छ है, र कस्तो कस्तो यो परिकल्पनाहरू तपाईँले योजनाहरू प्रोजेक्टहरू तयार पारिसक्नु भएको छ?
प्रोजेक्ट हेर्नुहोस्, अब म पनि एउटा राजनीतिमा अब एउटा नयाँ हो होइन, भर्खर नयाँ हो र पर्यटनमा अहिले चेयरम्यान छु, तर अहिले फुल फ्लेजेडली अब हामीले काम गर्नु सकेको छैनौँ, फुल फ्लेजेडली काम गर्नु पाएको छैनौँ। त्यो अनुसारले अब जुन चाहिँ भिजन त छ, अब कसरी बनाउनु पर्ने, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, के गर्दा राम्रो हुन्छ, त्यो सबै कुरा छ। अब यो सबै चिज मैले पहिलाबाट नै भन्दै आएको छु।
कुरालाई तपाईँले चेयरम्यान हुनुभन्दा अगाडि तपाईँ एउटा पार्षद पनि हुनुहुन्थ्यो है, त्यति बेला पनि तपाईँले यो रोडलाई एमजी मार्गभन्दा राम्रो बनाउनुपर्छ भन्ने एउटा कुरा पनि उठान गर्नुभएको थियो तपाईँले है। त्यसलाई लिएर अझै केही कामहरू भएको छैन अहिलेसम्म?
अहिले खालि प्लानिङ स्टेजमै छ, प्लानिङ स्टेजमै छ। अब टिम चाहिन्छ, भिजन भएको लिडर्सहरू टिम चाहिन्छ, एक्लैले केही पनि हुँदैन रहेछ। भिजन त छ अब कालिम्पोङलाई राम्रो बनाउनु। म राजनीतिमा आएको नै कालिम्पोङको लागि आएको, कालिम्पोङलाई राम्रो बनाउँछु भनेर आएको, तर एक्लै मान्छेले केही पनि हुँदैन रहेछ, साथी चाहिँदो रहेछ। त्यही अनुसारले भिजन भएको चार पाँचजना साथीहरू राम्रो भिजन भएको सेल्फलेसली कालिम्पोङको लागि सोच्ने।
यो विशेष कामहरू गर्ने एउटा जुन क्षेत्र छ त्यसमा अब तपाईँहरू स्वयं नै हुनुहुन्छ है। भर्सक यो विषय लिएर तपाईँहरू त बात गरिराख्नु भएको छ होला।
बात गरिरहेको छ। हेर्नुहोस्, यो मान्छेले पनि सोच्नु हुँदैन कि आजको आज भोलिको भोलि, समय लाग्छ, डिस्कसन हुनुपर्छ, त भिजन लिएर काम गर्नुपर्छ होइन, अवश्य नै हुन्छ। र टिम चाहिन्छ, एक्लैले केही पनि हुँदैन, टिम चाहिन्छ, भिजन हुनु पर्यो, समय चाहिँ लाग्छ। आजको भोलि, भोलिको पर्सि त्यस्तो चाहिँ हुँदैन, त टाइम लाग्छ। एउटा भिजनमा हामी मुभ गरेर हिँड्यो भने सबको कोअपरेसन चाहिन्छ, सबैजनाको कोअपरेसन चाहिन्छ, उच्चै हुन्छ। Kalimpong can be a heaven, heaven नै हो। यहाँको हाम्रो ल्यान्डस्केप नै अर्कै छ, कालिम्पोङको ल्यान्डस्केप नै स्याडल, घोडाको चौकी, त्यसलाई स्याडल भन्छ, होइन, स्याडल टाउन हो, भ्याली पनि होइन, भ्याली पनि होइन, स्पर पनि होइन। अब दार्जिलिङ सिक्किम गान्तोकहरू स्पर हो, कालिम्पोङ एउटा अचम्मको ल्यान्डस्केप छ, एउटा स्याडल जस्तो छ होइन, र वेदरले पनि राम्रो छ। प्लस अब हाम्रोमा नेचरले पनि साथ दिएको छ। हेर्नुहोस् त, नेचर पनि अब यस्तो खालको छ कि अब कालिम्पोङमा जस्तै अब क्याक्टस भयो, रेगिस्तानमा डेजर्टमा पाउने चिज हो जहाँ पानी नै हुँदैन। र अर्को चाहिँ ब्ल्याक पाइन जुन चाहिँ हिमालमा पाउँछ, जहाँ के अरे स्नोफल्सहरू हुन्छ। अब यो दुईवटा चिज चाहिँ एउटै जग्गामा फुल्ने चाहिँ कालिम्पोङ मात्रै हो होल वर्ल्डमा। नेचर is God भन्छ नि त होइन, नेचर is God. अब नेचर is God भनेपछि चाहिँ गडले अब यो दुईवटा चिज अचम्मको कुरा हो नि त, एउटा यस्तो चिज गिफ्ट गरेको छ। तर अब हामीले नै यसलाई हामी सबै मिलेर यो हाम्रो कालिम्पोङ हो, यो मेरो कालिम्पोङ हो। टुरिज्म ठुलो इन्डस्ट्री हो, ठुलो, एकदमै ठुलो। टुरिस्ट आउनु मात्रै होइन, हामीले धेरैवटा चिज छ। अब हेल्थको टुरिज्म पनि हुन्छ, रिलिजियस टुरिज्म पनि हुन्छ, ग्याम्बलिङ टुरिज्म पनि हुन्छ। Tourism is everywhere, everywhere, चारैतिर छ टुरिज्म। टुरिज्मको त्यो लिमिटै छैन।
कालिम्पोङको यस सुन्दरतालाई अझ बढोत्तरी गरेर लानु हो भने, पर्यटकहरूको आगमनलाई अझ बढोत्तरी गर्नु हो भने यस ठाउँको बाटो र यातायात व्यवस्थालाई धेरै महत्त्व दिएर अझै काम गर्नुपर्ने उहाँहरूको सुझाव पनि हामीले पायौँ। यसरी अन्य हामी विषयहरू लिएर पनि तपाईँहरूसम्म प्रस्तुत हुने नै छौँ। आजलाई भने क्यामेराम्यान अनु थापासितै म उमेश परियारलाई बिदा दिनुहोस्। नमस्कार।
मिरिक पर्यटन केन्द्रमा अवस्थित अव्यवस्थित हेलिप्याडलाई मिरिकको थप पर्यटन केन्द्र तथा सौन्दर्यको केन्द्र मान्न सकिन्छ भने उक्त हेलिप्याडको पुनर्निर्माण कार्य विषय पर्यटन विभागले पहल गरिरहेको मिरिक पर्यटन विभागीय प्रबन्धक सुरज प्रधानले बताएका छन्।
मिरिक पर्यटन केन्द्रको सर्वाधिक 5800 फिट उचाइमा अवस्थित हेलिप्याडको महत्व पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण रहे तापनि यस स्थानको विकास अनि प्रवर्धनतर्फ सम्बन्धित विभाग अनि सरोकारीहरू अझसम्म गम्भीर नरहेको देखिएको छ। यस हेलिप्याडमा विगत 1991 सालमा तत्कालीन दार्जिलिङ गोर्खा पार्वतीय परिषदका अध्यक्ष सुभाष घिसिङको निमन्त्रणामा तत्कालीन भारतका राष्ट्रपति आर भेङ्कटरमनले हेलिकप्टर मार्फत अवतरण गरेका थिए। हेलिप्याड परिसरमा तीन ताक पर्यटन विस्तारको परिकल्पनाको साथमा फूलबारी आदिको पनि सुभाष घिसिङले निर्माण गरेका थिए। तर राष्ट्रपतिको आगमनपछि न त यहाँ दोस्रो पटक हेलिकप्टर नै अवतरण हुन सक्यो, न त यहाँ पर्यटक केन्द्रको विस्तार नै हुन सकेको छ। यहाँबाट देखिने पहाड तराई अनि छिमेकी राष्ट्र नेपालको भूभाग साथै विश्वको तेस्रो शिखर कञ्चनजङ्घा हिमालय श्रृङ्खलाको मनोरम दृश्य देख्न सकिन्छ। मिरिक पर्यटन केन्द्रको विहङ्गम दृश्य यहाँबाट खुबै मनोरम देखिन्छ। यहाँ पर्याप्त पर्यटन विस्तार सँगसँगै पुनः हेलिकप्टर सञ्चालन गर्न सकिने प्रबल सम्भावना रहेको छ। तर यतिका वर्षसम्म भने यस विषयमा कुनै पनि निकाय एवं सरकार पक्षबाट पहल हुन सकेको छैन। यद्यपि पर्यटन विभागले यस क्षेत्रको पर्यटकीय महत्वलाई ध्यानमा राख्दै पुनः हेलिकप्टर सञ्चालनमा ल्याउन साथै हेलिप्याड परिसरलाई सुन्दर एवं आकर्षक बनाउन पर्यटन विभाग गम्भीर रहेको अनि यस विषयबारे कुराकानी भइरहेको मिरिक पर्यटन विभागका प्रबन्धक सुरज प्रधानले बताएका छन्।
1991 सालमा तत्कालीन दागोपापाको हुँदाखेरि दागोपापाको अध्यक्ष हुनुहुन्थ्यो श्रीमान सुभाष घिसिङज्यूकोमा चाहिँ प्रथम यस हेलिप्याडमा भारतको राष्ट्रपति आर भेङ्कटरमनज्यूको प्रथम अवतरण यस हेलिप्याडमा गर्नुभएको थियो। त्यस पश्चात आजसम्म चाहिँ यस हेलिप्याडमा हेलिप्याड उत्रिएको छैन र लाग्छ अब यसलाई हामीले विभागीय तर्फबाट कोसिस गरिरहेछौँ कि पर्यटकहरूलाई निम्ति पनि यसलाई यस हेलिप्याडमा अवतरण गराएर यसको उहाँहरूलाई सुविधा दिए सक्यो भने यस हेलिप्याडको महत्त्व अझ बढेर जानेछ भन्ने हामी पर्यटन विभागको तर्फबाट कोसिस पहल गरिरहेछौँ। हेलिप्याडको त मिरिकमा सबैभन्दा ठुलो महत्त्वपूर्ण छ, कारण यस जुन हेलिप्याड छ यहाँबाट तराई जुन पहाडको दृश्य अवलोकन हुन्छ, मनोरम दृश्य छ, सबै अवलोकन गर्न सक्छ। यहाँबाट कञ्चनजङ्घा पनि देख्न सकिन्छ अनि यहाँबाट सूर्य उदय पनि हेर्न सकिन्छ र त्यसै कारणले गर्दाखेरि विशेष यसको महत्त्व छ। र जुन यस हेलिप्याड बनाउनको निम्ति पनि तत्कालीन दागोपापा अध्यक्षले जुन यो रोज्नुभयो र उहाँ प्रथम राष्ट्रपति आर भेङ्कटरमनलाई यहाँ अवतरण गराउनुभयो र त्यस पश्चात फेरि यसको अलिकति महत्त्व घट्दै गयो र विशेष आज जुन पर्यटकहरूको जुन आगमन छ त्यसको सोचमा हामीले राखेर चाहिँ यसलाई अझ सुन्दरीकरण गर्न हाम्रो विभागीय पक्षको पहल चलिरहेछ।
मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।